भिडियो। अब म चाहिँ मामालाई कलर लगाइदिनु आँटेको छु। भोलि माता औँसीको तयारी हुँदैछ है। हजुर, कस्तो सुतिरहेको होला होस्। जेठी, के गर्दैछौ?
नानी सुताउँदैछ हौ।
उयो माता औँसीको लागि चाहिँ मामालाई तयार बनाउँदैछु हामी। म चाहिँ मामालाई के अरे कालो लगाइदिएको त हात त यस्तो भइरहेको रहेछ हौ। ए, हात चाहिँ यस्तो भयो। अच्छा, उयोले ब्रसले लगाइदिउँ भनेको ब्रसै भेटिनँ। ब्रस नभेटेर चाहिँ हातैले लगाइदिएको त यस्तो भएछ कि। अनि भिडियो नि गर्नु पाएन। भिडियो गर्नु भनेको माइली सुनाले कल गर्नुभयो, अनि त्यो भएर भिडियो नि गरिनँ। हात चाहिँ यस्तो, यो कहिले जान्छ होला नि कालो। घरहरू बनिरहेछ, भइरहेको छ। ओइ कान्छा, के गरेको? छिची नगर त्यो।
नछोए यो।
हल्ले है, हल्ले। नगर है कान्छा, त्यहीँ राख, त्यहीँ राख्नु है।
किन खेरो लाग्छ माथि पानी?
पसेन भाइ पानी, पानी पसेन हौ हाम्रो ट्याङ्कीमा। नुहाउनु लुगा धुनु छैन टोइलेटमा पानी नभएर।
काटेर नि यता लिएर हुन्छ नि। तर पाइप छैन अर्को पुरा।
यहाँ फुस्किने छैन यो।
आया, कहाँ लाग्यो त्यो? आया हुन्छ।
ल।
घाँटीमा पो लागेछ त।
अहिले त चिन्छ कि मान्छ। पहिले पहिले मान्दैन।
अहिले त सबै चिन्नु थाल्यो अहिले चाहिँ। त्यहाँ राख्नु, त्यहाँ राख्नु, यहाँ राख्नु।
त्यो पानी सानो भएर नै नचढेको क्या।
पानी र छैन रहेछ, हेर फुलमा पानी नलागेको।
अनि त्यत्रो हिजो आकाशले लगाइदिएको पानी तपाईँको फुलमा।
फुलै सुकिगयो, आँखा कसको पनि छैन क्या पानी लाउनु।
म चाहिँ गुराँसको फुल हेर्न जाँदैछु होइन। हाम्रो एउटा लड्छ है नाउ, एउटा गुराँसको रुख रहेछ कि मामाले रोप्नु भएको, सबैले चुटाएर चुटाएर लगिदिएर छैन नि हौ। कान्छा, मामा त्यसले डल्ले खोर्सानी उखाल्छ है। ओइ नामसाङ, नामसाङ, कान्छा, कान्छा। यो चाहिँ गुराँसको बोट हो, यस्तो ठुलो हुँदो रहेछ है। गुराँसको बोट चाहिँ हेर्नु त, एउटा निकै पो फुल्दो रहेछ। मामा, कस्तो राम्रो फुलेको रहेछ। टिपौँ। हेर कस्तो दामी, कस्तो यस्तो यस्तोमा त्यो फल्दो फुल्दो। मामा, टन्नै हुने रहेछ नि गुराँस फुल। यो बाटो सबै लाइन रोपिदिउँ होला हौ। कहाँ पाउँछ बिरुवा? बाँदर झर्दैछ ऊ हाम्रो। अब चाहिँ लडिस् भने नि। हेर त त्यो कसो गरेर झर्दैछ त्यहाँ। हेर्नु गुराँस। ओइ!
समयलाई गुडिया कुट्नु लगाएको, उसले त मेरो यहाँ आँखा दुखेको माथि हान्छ पो आँखामा।
बिक्सामेले? ए, के अरे, भोलि माता औँसी।
मामा पनि जानु हुँदैन नि जितपुर?
जितपुर जान्छ नि भोलि।
नानाहरू अनि कतिखेर आउनु हुने अहिले राति?
अब हिँड्नु आँट्यो होला।
आम्मा, म त उठ्दिनँ।
नआउने रे।
सामानहरू झिक्नु। म त उठ्दिनँ। राति आउने।
सामान थोरा छैन सामान भाइ।
भाउजूले भाउजूले सिकाउनु भएको छ, राति आउनेलाई भात पस्केर दिँदैन, राति उठिँदैन।
छ्याउ नहसाइ। आयो। ल, अब म चाहिँ रोटी पोल्नु थालेको, आगो बाल्दैछु यहाँ। रोटीको लागि पिठो रेडी गरेको छु। भोलि माता औँसी नेपालको, अनि मामाको लागि भनेर रोटी पोलिदिँदैछु। भोलि त बिहान नभ्याउने पऱ्यो, त्यही भएर आजै पोलेको। फेरि मामालाई चाहिँ त आलो रोटी भन्दाखेरि बासी मनपर्छ कि हाम्रो मामालाई, अनि त्यही भएर मातेलाई रोटी पोलिदिँदैछु है। सबैलाई माता औँसीको शुभकामना छ, संसारभरिका आमाहरूलाई, नेपाली आमाहरूलाई। आगो चाहिँ बल्नु पनि खोज्दैछ, मर्नु पनि खोज्दैछ। चाहिँ यहाँ 1 बजी राति, सामान 1 बज्यो, 1:30 हुन आँटिसक्यो। सामान ओसारिरहेको छौँ। मामा, नानीहरू उठ्छ है भित्र। अनि रातितिर आउँछ हो मान्छेहरू पनि। इस, अब सामान ल्याउनु पर्ने, बाटो अँध्यारो छ, त्यो भएर चाहिँ लाइट लिएर जाँदैछु म केटीहरूलाई लिनु। अब भोलि उता जानुपर्ने, यहाँ के अरे रेलीमा जानुपर्ने। सक्यो सामान?
अलिकति चामल त भोलि सक्यो।
ए भएको जति चाहिँ सबै आयो?
त्यो आउने जति हेर्नु पर्थ्यो होला, आइगयो।
ए भनेपछि चामल मात्रै छ, अरू सबै आयो। ओके छ त।
कति बजी भयो?
रातिको 1 बजी हेर न गाइजहरू पोका बोकेर कसरी हिँडेको छ। मिनी स्कर्ट लाएर पो हिँड्दो रहेछ त टिनाले त।
त धेरै भएको थियो।
भोलि चामलहरू भोलि खनाउनुपर्छ, यो बाहिर त्यो चाहिँ फेलिदिनु पर्यो।
काठमाडौँदेखि आइपुगेर
काठमाडौँबाट दमक आएर पहाड आएको भनेपछि चाहिँ कस्तो चाहिँ डेन्जर होला।
खतरा हो, रातिको 2 बजीसम्म काम गर्छु कि साथीहरू। काठमाडौँ बिहान 6 बजी हिँडेको,
अनि साह्रै त्यो त पुरा सेक्सी देख्यो त। अनि
त्यहाँदेखि यो जिउ नदेखेको धेरै भएको थियो नि त। भरे अलि अझ हेर्नुहोस् न।
हेर्नुहोस् न, किर्सनाले जतिकै गरिस् त हौ। ए योहरू यतै राखौँ। जुस पानी लिएको छौ? पानी उतै रह्यो। होस् त्यसो भए उयो खाममा ल्याइस्, खाममा।
पापाको त्यो नयाँ साडी पनि ल्याइदिनु पऱ्यो भनेको देमाले।
माङ्से गरेर माङ्सम जिवा गरेर आची ओरी ओरी हाम पो छ।
अन्त
ए ल हामी चाहिँ लाग्यौँ अब।
ओइ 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 साडी साडी
बा हामीलाई सबैले छोडिसक्यो। आज चाहिँ माता औँसी, मामालाई माता औँसीको शुभकामना छ।
होइन मामा, केही छैन।
ताली बजाइदियो केटीहरू, शुभकामना मात्रै कफी बनाएर बोकिदिएछु।
शुभकामना बाहेक, शुभकामना बाहेक केही छैन।
अनि आज माता औँसीको दिन हामी जाँदैछौँ तीर्थ धाम उयो मार्ग ओपनिङ कि के हो, रेली होइन,
मामा यता
जाँदैछौँ। बाटो मन्दिरको बाटोको उद्घाटनमा जाँदैछौँ माता औँसीको दिन। ओहो कति राम्रो दिन पर्यो नि हो। ल हाम्रो बाटो यस्तै छ आज।
ठिक्क 12:30 1 बजेको थियो नि त। त्यो कपाल चाहिँ के हो यस्तो?
के हुँदैछ गाइजहरू? सब यहाँनिर हाम्रो गाडीमा फायरहरू मात्रै छ, फायरहरू मचिस आगो चाहिँ सट्टै सलाई जान्छ।
त्यो हात चाहिँ के हो? मदर्स डेमा आज हाम्रो मामा साह्रै नरिसाउनु त, तपाईँ नयाँ लुगा लाएर।
तै त मदर्स डेको दिन
मैले अस्ति दिएको छु मदर्स डेको गिफ्ट पनि।
मैले 5000 दिएछु है हिजो।
मदर्स डे
भाइले त घुमाउनु लगिरहेछ अब, हेर त गाडीमा हालेर।
पापाले के दिनुभयो गिफ्ट अरे?
पापाले त अब कहाँ दिने हो त अनि, हामी छोराछोरीले पो दिने त।
पापाको पनि मदर हो नि त।
जेठा छोरा
खोइ मामुलाई मदर्स डे खोइ त ह्याप्पी मदर्स डे भनेको मामा भन।
भन्यो मामालाई सेवा गर्यो, सेवा गर्यो उठेर मामालाई।
मामुलाई मदर्स डे भनेको नि मदर्स डे मामा भन्यो भन
माङसामले त मलाई सेवारो भन्यो नि, सेवारो भन्यो।
नमस्ते गऱ्यो भने बिर्छ। यस्तो हुन्छ मान्छे, एउटै कुरा याद गर्नुपर्ने हुँदैन, एउटा कुरा बिर्सेर आउँदा कसरी हुन्छ जिन्दगी चल्छ त्यसरी। अनि
भाइलाई नकराउने त के अरे उयो
कुरा बिर्सेर कसरी आउनु सक्छ होइन पापा? त्यो एउटा कुरा बिर्सिने मान्छे समाजसेवी बनाएर ठिक हुन्छ अरे।
आइपुग्यो,
त्यहाँ फ्ल्याग खोज्नुपर्छ है, त्यहाँ कता छ
होइन, हामी चाहिँ गाडी
छिर्नु दिन्छ होला उता, उतै छिरिजाउँ न
उतै जाउँ न, उतै
परै गएर आउने हो फेरि पछाडि हामी।
उतै। हामी चाहिँ आइपुगेको छौँ गुरु आश्रम।
बिचरा सुब्बास पास भयो के भन्नु होला।
त्यही त अनि अब डाँडामा आउनु पर्यो नि त।
हेर,
हेर कस्तो मजाले रेडी भइरहेछ।
हेर हेर कस्तो खतरा सबै भ्लग गर्नु।
ओहो कति राम्रो दाउरा सुरा लाउनु ए ऊ पो रहेछ त। हामी पनि आइपुग्यौँ। ल हामी पनि उयै लाएर आउनु थिएछ बरु।
कुन गाडी आफ्नो?
एउटा फ्ल्याग खोइ मागो मागो एउटा लोकन दाइ छ नानी बुवामा फ्ल्याग
गाडी नदिएर केटाहरू जिस्केर नजाने भन्दैछ।
होइन होला।
जाउँ न
हाम्रो यहाँ चाहिँ कसको गाडीहरू?
सबै
गुरुजुहरूको। हामी चाहिँ उधौबाट आउनु पर्ने।
पब्लिकै हो सबै।
ए अनि हामी पनि यतै माथि बसौँ न लाइन, साह्रो पछाडि नबस्नु क्या, धुलो आउँछ।
होइन पर
अब हामी चाहिँ सबैजना भेला भएको छौँ अनि अब जानलाई रेडी भएको छौँ साथीहरू।
अध्यक्षज्यूको घर हो।
आज हाम्रो रेली एकदम राम्रो छ। यो चाहिँ लारुम्बा हो, गुरु आश्रम यता छ माङसेबोङ। अनि माङसेबोङबाट चाहिँ हाम्रो रेली एकदम राम्रो हुनेछ।
दाजु मामा नानी झार्नु त एकछिन।
गुरु गुरुआमा अगाडि हिँड्नुहुन्छ अनि गुरु गुरुआमाको पछि पछि चाहिँ हामी हुन्छौँ भक्तजनहरू।
दाजु खासै आज के को र्याली हो?
बाटो उद्घाटन, बाटो उद्घाटन रेली आज हाम्रो सुरु भइसक्यो।
पौडी यहाँबाट चढेर गर्नुपर्ने थियो, त्योबाट
मेन गेट यो हो होइन,
बस्नु दाजु, धुलो
पर्दैन उहाँ पुग्दाखेरि तिमीहरूलाई कालै बनाउँछ हौ। ल दिँदैन त उसले जानु फेरि हामीलाई। ए पछाडि आइरहेछ कि अध्यक्षज्यूहरू यता हुनुहुन्छ। हामी गयो माङसेवाहरू लाग्यो है। धन्यवाद धन्यवाद, हामी गयौँ जितपुर।
होइन, हाम्रो जितपुर यहाँदेखि जितपुरसम्मको यात्रा भिडियो गर्नुलाई त्यही
होइन, हुटमा पो जानुपर्ने जस्तो देखियो त।
दाजु त जानु।
त नि। अनि गाडी चाहिँ रेणुले कुदाउँछ, सुहायो भनेर जान्छ अरे।
मलाई नि सुहायो भन्छु अनि भन्न।
कस्तो अचम्मको, कस्तो डरलाग्दो भिडमा कि मलाई सुहायो भने के दाजु गएर हुटमा चढिराख्नु भएको क्या,
इमानसम्म नखानु घाँस खाउने
त्यही भएर धेरै मान्छे हुटमा बसेको होला हौ।
कहाँनिर?
मजा हुन्छ नि त उठमा।
अट्नु पर्यो नि मान्छे गाडीभित्र त। यहाँ चाहिँ ठाउँ भएर पनि घुट्नै चढेको रहेछ, अरू चाहिँ टाइट छ।
खाली छ मुनि चाहिँ हेर न, उनीहरू भिडियो गर्नलाई पनि होला।
हामी पनि अलिकति सँगै हुटमा बसेको जस्तो छ। यमुना आयो नि त, किन पो
गयो होला बा अरूसँगै
कोही त सुती बस्छ। मामाको त खासमा छेउमा बस्नु पर्ने रहेछ हौ।
ढगरहरू चाहिँ माथि उठमा
जानुपर्ने रहेछ सोल्टी।
त्यही त।
हेर्नुहोस् हाम्रो गाडीहरू, यहाँ हेर्नुहोस् हाम्रो गाडीहरू कति चाहिँ गइरहेछ।
यस्तो गाडी झन् खतरा हुन्छ नि मिलोलाई।
पछाडि त कति हो कति आउँदैछ झन्, तपाईँहरूलाई देखाउनु नै सकिरहेको छुइनँ पछाडिको चाहिँ।
कुनै गाडी दमक गएकोले पुगेन र दमककोहरू सबै आएको छ यता।
दमक यता आएको छ गाडी। दमकैमा सबै तल कहाँ कहाँको झापाको गाडीहरू सबै यता आएको छ।
माथि आमचोकतिर कुद्ने गाडीहरू सबै आएको छ यता।
झापा, मरौँ, काभ्रेको सबै ठाउँ जाने गाडीहरू
हेर त उँभो आउँदैछ, हेर्नु गाडीहरू कति धेरै आउँदैछ उँभोबाट नि। आमामामा पछाडि नै गाडी आएको आएकै छ। भरे पो हुन्छ त, उहाँ पुगेपछि भिड दामी हुन्छ। हेर्नु त गाडी आइरहेछ आइरहेछ, अगाडि पनि गइरहेछ। त्यही त नि रेणु, तिमीले चाहिँ खतम गर्यौ नि त तल बसेर अरे नि।
उयो छ कि छैन हौ?
के
क्युआर सबुलाई पैसा पो लगाइदिनु पर्ने, म बिर्सिरहन्छु।
कसलाई?
गइरहेको छौँ अझै नै हामी त, अब धेरै लाग्छ टाइम हाम्रो।
कसलाई?
हेर्नु गाडी कसरी आउँदैछ।
मेरोमा नि भिडियो गर्नुपर्ने थियो।
ओ my God, ले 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 आइरहेछ, पेले ले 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 ममिलाले भने जस्तो नि। बाइकहरू चाहिँ खोइ कहाँ छ? बाइक चाहिँ अगाडि गयो सबै। ए हो,
यसमा पनि भिडियो गरेर गर।
गाडी एकछिन रोकिने रहेछ।
गाडीहरू कति चाहिँ गइरहेछ। ऊ रोक्यो नि त त्यहाँनिर, उयो गेट भएर त सबै।
त्यो चाहिँ होला अब त्यहाँदेखि।
हो, त्यहाँदेखि चाहिँ सुरुवात फेरि गेटमा हेर्नुहोस् सबै रोकिरहेछ गाडीहरू। कति धेरै छ बाइकहरू छ, कति धेरै बाइक छ,
Oh my God.
कति मजा। पछाडि त्यति नै गाडीहरू आइरहेको छ।
ए, गाडीको लाइन लाइनबद्ध भइरहेछ हौ।
यो रोड चाहिँ उद्घाटन भएको हो आज।
त्यतै जाओस् न
गेट आयो, मेन गेट, अनि यहाँबाट चाहिँ जितपुरतिर लाग्यो।
जाँदा
ए, हामी त बाहिर पाइपुगेछौँ।
भएर सेवा गर्नु है।
यहाँ पो रहेछ भाइहरू त। ड्युटीहरू त। ए, भाइहरू यहाँ रहेछ है ड्युटी।
हेर धुलो चाहिँ बाहिरको बाटोमा धुलो उडाउँदै भनेको हेर्नुहोस् है। तिम्रो घर चाहिँ छैन र। अब चाहिँ खोलै खोला हो, कति मजा आउँछ है यस्तो बाटो। पहिला कति हिँड्थ्यौँ नि हामी भाइ, रत खोला क्या त। ओहो, खोलाको बाटो हेर्नुहोस्,
के छ ऊको 22को चाहिँ पद
सचिव अहिले सचिव आयुषको ठाउँमा
अहिलेको? ए,
यस्तो खोलामा बाटोमा हाम्रो गाडी कुद्छ, तपाईँहरूको कुद्छ?
अन्त तल वारी काम गर्छ
यस्तो खोलै खोला कुद्छ हाम्रो गाडीहरू। तपाईँहरूको पनि कुद्छ भने कमेन्ट गर्नुहोस्।
माथि डाँडामा बसेर हेर्नेहरूलाई पो साह्रै मजा आउँछ त रौँ हेर्नु।
अब है।
यो गाह्रो चाहिँ कसले लायो हौ?
औ बसाइ बसाइ भुमहरू कति धेरै छ।
पछि बलियो भइन्छ।
काउन्ट गर न,
भाइ को गयो त?
मेरो शरीरको आन्दोलन
फर्केर उकालो फेरि
1 2 3 4 भन न।
उता छैन पर सेवा गर्ने ठाउँ
यता होइन, उसलाई कहाँ सेक्रेटरी गरेको?
कलक भरे सधैँ
अस्ति सेवा गरेर भन्छ त।
यहीँ हो।
त्यहाँ अस्ति राति सेवा गरेको आमाले 1 बजी राति
त्यही हो।
ओ सेवा गरेको ठाउँ उयो पर ऊ हो रहेछ ऊ, मैले पनि देखेँ। आमामामा राति यो नि हौ चिसोमा बिचरा
यहाँ त आयुदोरी गाँसेको
यहाँ हो।
आयुदोरी गाँसेको। हेर छिची पानी हो, भरे राम्रोमा खेल्नुपर्छ ल।
यो सबै
छिची छ पानी, मैला कालो देखेन हौ त्यत्रो।
बाटो उद्घाटन त्यही बाटोको गर्नुपर्ने।
ए अब योदेखि चाहिँ हो, ओ त्यहाँ सबै अहिले गरेको रहेछ नि त।
त्यो माथि जाएन बाटो, त्यही बाटोको उद्घाटन।
ओ नयाँ बाटो चाहिँ त्यहाँ माथि रहेछ।
होइन हौ, त्यति बेला गरेको कापाहरू 1 लाख
होइन, आफ्नैबाट बनाएको नि यो बाटो
अन्त आफ्नै मान्छेहरूले गरेको हो,
सबै आफ्नो प्राइभेटले।
उद्घाटन।
यसले बाटो बनाएको।
मान्छेहरू ऊ माथि बनाएको रहेछ, मञ्च त्यहाँ रहेछ। अलिकति भिडियो गरेर लिएर आइदिनु यस्तो।
आयो।
आयो आयो आयो।
लौरेको गाडी आए ल त्यो स्ट्यान्ड चाहिँ जसो हामीले
मञ्च बाहेक अन्यलाई गाडीमा व्यवस्थापन गरिदिनु होला। त्यो गाडीमा साउन्ड सिस्टम जोड्नु पर्नेछ। तसर्थ अरू मञ्च टोली बाहेक अन्यलाई अरू गाडीमा व्यवस्थापन गरिदिनु होला। कमल पोखरेलज्यूले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ यो मञ्च स्थान मञ्च यथासम्भव तपाईँहरूको गाडीलाई ल्याइदिन यहाँलाई अनुरोध गर्न चाहन्छु। र अघि मञ्चको जाँदाखेरि हरन जोडिएको गाडी, उक्त गाडी पनि मञ्चसम्म ल्याइदिनु होला। हरन जोडिएको गाडी, अघि लाइन बाजाको हरन जोडिएको गाडी यहाँ मञ्चसम्म ल्याइदिनु होला।
हाम्रै होइन नानाको म त कहाँ गर्दिनँ नि।
अब चाहिँ गइयो, गुरु गुरु आमा जानुभयो, त्यस पछाडि हामी पनि पस्यो हो।
हामी पो फर्स्टमा परिरहेको
अब पछि पछि जाउँ है भाइ, छिटो छिटो।
छिराउँछ मान्छे सबले अब हुन्छ हुन्छ
ल ल ल छिराइहाल्यो नि, हेर त भित्र ल्याइहाल्यो नि हो। गुल्चे गरेर पछाडिबाट आउनुपर्ने हो नि त।
छिराइहाल्छ।
हेर त हेर, गुल्चे गरेको सबै अघि अघि नै जानु मन छ सबैलाई।
गुरुगुरुआमा हिँड्नु त मान्छे घरबारी गर्छ।
अन्त नि
ओ प्रक्रिया पुरा रहेछ केटा,
तलबाट घुमाएर होइन,
अब मात्रै छिर्ने हो क्या?
हाम्रो त अघि
त्यो त म पनि छिरेको नि अघि त नि।
सेवा भनेर
प्रक्रिया पुऱ्याएर आउनु पऱ्यो।
ओ हेरौँ न यहाँ छिरेको
को हो हाई भनिरहनु भएको छ, म चिनिनँ।
छिर्ने बेला टेट
हाई भनिरहनु पर्छ।
अनि गाडीमा खै यहाँ त केही छैन, केही देख्दिनँ म।
अँ दादा हाई।
न झन्डा छ, न मङ्गल छ, न पुगेको चामल छ, खै खै त
धन्न माथि माथि मलाई यतातिर छु, मेरो ब्यागमा
गोजीमा
ब्यागमा होइन क्या, गाडीमा हुन्छ।
हालेको छु रुद्राक्ष हालेको छु यता
न फुकेकोमा चामल छ अरे। सबले लगिसक्यो, हाम्रो पनि गुल्चे गरेर छिर्दैछ है। आम्मामा थोरा गाडी गइसकेन त अनि। ल ल ल ल ल ल ल ल ल ल, सब गइसकेन, हामी त लास्टमा पऱ्यौँ नि हौ।
व्यवसाय।
हेर्नु त गाडी गएको छ। गुरुगुरुमा त धेरै माथि पुग्नु भयो नि हौ। यसरी गइरहेको छौँ हामी चाहिँ।
हाम्रो त फेरि यस्तो मजा मान्छेहरू हेर नि त कस्तो मजा भइरहेछ फोटोहरू
नि आया के भयो? ए ए बी हो। ल हेर्नु मजा आयो गाडी। बी मारेको अरे हो, झिङ्गालाई बी भन्छ खालि।
होइन झिङ्गा प्रकाश बाँगा यता
ए खोइ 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 बाङ्गा उकालो लाग्यौँ अब, लाग्यौँ है सबै। अब यो चाहिँ बाटोको उद्घाटन हो आज। गुरु गुरुमा धेरै माथि पुग्नुभयो। ओ माङ सेवा र धुलायो नि धुलायो।
मै अब हिँड्दैन।
सेवा गरेर हिँड है सबैजनाहरू, सेवा गर। यो चाहिँ उद्घाटन हो आज।
महागुरु हिँडेको बाटो, महागुरुको आमालाई
अझै गाडीहरू टन्नै आइरहेछ, खोलाभरि गाडी नै गाडी छ। महागुरु हिँड्नु भएको गाडी हो, बाटो हो पापा?
महागुरु गर्भमा हुँदाखेरि चाहिँ महागुरुको आमा हिँडेको बाटो अरे।
ए यो बाटो है।
अनि तीर्थ मार्ग,
के मार्ग पापा?
तीर्थ मार्ग
तीर्थ मार्ग बाटोको नाम चाहिँ? ए तीर्थ पथ मार्ग।
महागुरुले नाम राखेको।
अनि यहाँ चाहिँ गुरु हाम्रो महागुरु चाहिँ
महागुरु चाहिँ महागुरुको आमाको
कहाँ जान्छ त्यस्तो उकालो
हजुर
तीर्थ पथ मार्ग भन्छ कि तीर्थ मार्ग भयो?
गर्भमा हुँदाखेरि महागुरु हिँडे, महागुरुको आमा हिँडेको बाटो।
तीर्थ मार्ग। महागुरुको आमा चाहिँ महागुरु चाहिँ जिपियुमा हुँदाखेरि हिँड्नुभएको बाटो रे। अहिले चाहिँ यो चाहिँ रोड बनाएको छ नि त गाडी हिँड्ने।
स्कुल छ अनि अब बाटो अनि
किराँती हामीले निर्माण गर्नुपर्ने यो खोत्रोपा भुलुङ्गे यहाँ जग्गा निर्माण, जग्गा खरिद गर्नुपर्ने, अब मान्छे राख्नुपर्ने, यहाँ गाई बस्तु व्यवस्थापन गर्नुपर्ने, यहाँ धेरै गुरुगुरुआमाको योजनाहरू छ।
आइफोनको हजुर छैन, चार्जै छैन त्यसमा।
यो हामीले गर्नु डल्लै छ। अब यो 50,000 बराबर हाम्रो नाममा चढ्छ यहाँ जमिन।
यो ठाउँमा।
यो ठाउँमा यो बिक्री त्यसरी यहाँ लिनुपर्ने जमिन, अनि वृक्षारोपण गर्नुपर्ने, मान्छे राख्नुपर्ने।
यस्तो राम्रो बाटो यो त पछि पिच भयो भने त नि लास्टै दामी बाटो रहेछ नि हो। हेर त तोरीको साग साँच्ची मागेर खानुपर्छ होला हौ, कति मजाले। यस्तो राम्रो बाटो। अब हामी पुग्नु आँट्यौँ है। कति मजा रहेछ यो गाउँ त, कति राम्रो गाउँहरू हेर्नु नि यहाँ। कहाँ टप्पुमा आइपुग्यौँ हामी निकै माथि आइपुगेको छौँ। हामी चाहिँ
यही रहेछ।
हुन्छ।
बल्ल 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 आइपुग्यौँ।
कसको त हो?
अनि सोध्नु त पार्किङ छ कि छैन माथि?
सबैले रोकिरहेको छ, यहीँ राखिरहेको छ दुईवटा गाडी त हौ
सोध्नु न।
दाजु पार्किङ त्यहाँ होला नि। त्यही त अघि मान्छेले पनि भन्दै थियो।
सबै यहीँ रहेछ।
हो हेर भाइ त्यहाँ पछाडि।
के अरे हामी त अब उँभो त जाइँदैन होला नि जानु।
यहाँ चाहिँ कहाँ हो? यहाँ उही मन्दिर मागे उही रहेछ। अँ नि, ल यहीँ राखौँ दाजु।
यो मान्छे
ए
यहाँ ठाउँ छैन अहिले, फेरि राखिहाल्नुपर्छ।
त्यही त
अलिक मिलाएर राख्न न भरे।
ठिकै छ।
आइपुग्यौँ। एउटा त आँट्छ होला भाइ,
यहाँ अलिक सेपेर राख्नु, अर्को पनि आउँछ नि।
भयो।
अब झरेर म त फोटो खिच्नु थाल्छु क्या गाडीको।
गाडीको फोटो हेर न, गाडी आएको त। ऊ नानाहरू आयो त्यहाँ। यता छ बुबु, भाइको धुयो यहाँ हौ गोजीमा।
बुबु त झारेको थियो।
ल जाउँ, हामी चाहिँ अब एकछिन माङिमको छेउ दर्शन गरेर आउने भनेर सोचेको छौँ। सक्नुहुन्छ होला मामा, बिस्तारै हिँड्नु।
हाम्रो माङसाम त हिँड्छ होइन?
हिँड्छ उता कति ज्ञानी छ माङसाम र मिनाली त फर्स्टमा पो पुग्छ हौ अहिले।
भाउजू आउनु भएको छैन हौ।
ए हेङखामालाई पुपु गराउँदैछ हौ साँच्ची। माङसाम र मिना ए निनामा त फर्स्टमै पो पुग्छ अहिले। लु हिँड।
होइन,
हो नि
एकछिन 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 भाउजू दाजु एकछिन।
यहीँबाटै होला पापा। पापा खानुपर्ने
हो।
होइन है, होइन, तल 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 मञ्चमा देखेन, तल अघि त्यत्रो गुरुआसन देखेर त्यत्रो तल गाडी अघि बसेकोमा।
हो र? कहाँबाट नि? कति डाँडाबाट? गुरुआसन? ए त्यहाँबाट हो?
पापालाई
छि कहाँ त्यहाँ ढल्केको यहाँ धुलो त।
अनि हामी त त्यहाँ पापालाई त अर्को गाडीमा पठाइदिनु क्या, हामी मात्रै बस्छ।
यहाँ आउनु न मामा, आउनु नि। अँ पापालाई कहाँ पठाउनु?
अनि हामी त्यहाँ बस्दाखेरि तल सक्दैन प्रोग्राम।
ए
कहाँ बस्नुपर्ने हामी चाहिँ?
उसमा
ए पापा जाँदै गर्छ नि त नि। होइन नि पापा पनि हुनुपर्छ नि कहाँ।
एकछिन गरेर जाउँ न त, लास्टमा खानु पनि हुन्छ नि त होइन।
अँ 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 ल अघि गुरुआमाहरू चाहिँ गुरुहरू चाहिँ माथि मन्दिर पुगिसक्नु भएको, हामी चाहिँ भर्खर जाँदैछौँ। खोइ त माङसाम ओइ यता।
ऊ माथिको छोरा
ए ल ल ल ल भाइदेऊ भादे भन न, भादे भन्दै कुद्छ नि त।
अङ्कलले सेवारो भन्नु त्यहाँ।
ए अङ्कल सेवारो
आउनु है, ल जानु जानु,
ए यता
हुन्छ,
यताबाट छिटो छ।
यता छिटो अरे हौ। ल जाँदैछौँ है हामी।
जाउँ न
ए हजुर, भर्खर
मैले त ढुङ्गीको कि त आज आएन त।
मामा बिचरा हिँड्नै सक्दैन, त्यो फेरि खाएको खाइ गर्ने त होइन त मामा।
बिस्तारै
लु जाउँ हिँड्नु न।
गाडी लानु पर्थ्यो नि माथि त्यहाँ।
कि नजाने त
हुन्छ, जाउँ न बिस्तारै।
होइन यही हो मामा, गोठमा जानु गएको जति मात्र।
कि होइन? आज अलिक सन्चो बिसन्चो छ क्या, तर बिरामी छ नि त आज चाहिँ।
गोठमा त अनि पुरै नगरी जान्छ त, डुङ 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 डुङ।
पहिला अस्तितिर त गोठमा जाँदा त बिसन्चो हुँदा मात्रै जान्छ नि त मामा।
मिनामा त ज्ञानी हो नि, माई भएर तिमीलाई
हेङखामा हिँड्नु न बेबी ल।
हुन्छ त
म
यो निगालोको साह्रै डोको बुनिन्थ्यो, डोको चोया
हो पापा।
किन त उखुको बोट भन्दा
साह्रै
यसलाई ओखुको बोट अरे।
डोको, यो त चोया साह्रै राम्रो हुन्छ त, डोको बुन्ने नाम्लो ए घुम डोको बुनेर चलाएको।
ए हो, अँ
अनि सुविधा रहेछ त हिँड्ने त त्यो
मामालाई समात्नु न। एकछिन उभिनु बिस्तारै जाउँ। थु गर थु।
राई दाई सर्भिस हो, बिस्तारो त्यसरी हिँड्ने बानी गर्ने।
कुदेको कुदेको
नकुद्नु ल, नकुद्नु ल, उयो आउँछ वाक आउँछ ल। लु नकुद नकुद नकुद।
ल
ओ ओ ओ लु जाउँ। मामा चाहिँ हिँड्नु सक्नु हुँदै छैन अलिक। थु गर थु।
उसो कुद्दैछ नि त।
निकै छ, निकै छ, अलिअलि त केही हुँदैन, कच्चा शरीर अलिअलि केही हुँदैन
ल ल चुचुसँग हिँड बिस्तारै।
बिसाउँछ बिस्तारै पुग्नु।
थु गर्नु हो, थु गर थु, सब थु गर है।
हो।
पापा आउनु न यहाँ उठ्नु मामा।
लु मामासँग फोटो खिच्नु।
म चाहिँ यहाँबाट माथि जान सकिनँ। तिमी जाने? जाऊ न त चुचुसँग जाऊ, म अहिले आउँछु हाफ प्यान्ट लिएर ल, प्यान्ट र भेष र हाफ प्यान्ट लिएर आउँछु। जाऊ चुचुसँग दर्शन गरेर आउनु है मामाको पनि ल। म चाहिँ ऊ नानी चाहिँ पठाएँ माङसाम बाबुसँग, म चाहिँ नजानु पर्यो, मलाई अलिकति अशुद्ध भए जस्तो भयो। छ ए छैन, अर्को ठुलो ब्यागमा मात्रै थियो, त्यही भएर म चाहिँ नजानु पर्यो यो एरियादेखि उँभो चाहिँ, किनभने यो एरियादेखि उँभो चाहिँ माङिम एरिया रहेछ। आज त्यस्तै भयो, पछि अब समय मिले आउँला होइन, दर्शन गर्नु चाहिँ मन थियो, तर मलाई अलिकति मनले मानेन, त्यसले गर्दा म चाहिँ गइनँ। अब यहीँदेखि फर्किन्छु, के गर्नु हामी छोरी मान्छे है। ए छ, ए त्यहाँ बस्ने ठाउँ छ अरे हौ, यसो बस्ने ठाउँ छ भने त बस्छु नि त हेरेर होइन। ए एउटा रहेछ त त्यहाँ, के हो कस्तो मामा पनि साह्रो पऱ्यो, नहिँड्नु नजानु ल।
एकछिन बिस्तारो जान्छु, दर्शन चाहिँ गरिरहेको छु।
दर्शन म त्यस्तो त्यस्तो लाग्यो कि नजानु पर्यो भरे गुरुमालाई।
तँलाई उयो साह्रो उयो भयो पेटरले यसको त नि।
गुरुमाले उयो हुन्छ क्या, त्यहाँसम्म चाहिँ जाँदा हुन्छ। ए त्यो राम्रो छ, अदुवा रोपे जस्तो छ। तर ल ए यही मासतिर छ हौ। म यहीँ बस्छु ल। ल
ल अनि हामी गएर आउँछौँ, छिटो गएर छिटो आइ।
ल ए चुचुहरू लु जाऊ छिटो, लु जाऊ हेङखामा जाऊ।
ल माङसाम जाउँ।
मेरो छोरा यति फुर्ती छैन, गयो सेवा गर्नु। मेरो भदैनी ऊ निनामा अघि पुग्यो। हेङखामाले चाहिँ पापालाई हेर्नु नि, ऊ उसको भाइ र उसै सँगै जान्छ अरे पापासँग। मेरो हाम्रो भाइ त ठ्याक्कै पापा हो, उसलाई छोराछोरीको कहिले धेर हुँदैन, कहिले झ्याउ लाग्ने होइन। 3जना 4जना भान्जा दुईटा र एकपट्टि ऊ सब झुन्डाउँछ, त्यस्तो छ। म चाहिँ पानी मागी खानु पर्यो, अब साह्रो तिर्खा लाग्यो। सेवारो बोजू होइन? अनि
पानी खाएको नि सबै निकाल्यो होला नि, अब हुनर गरे बोजू नै हो।
अनि म त अनि अझै भर्खरको तरुनी देख्दैछु त।
सेवारो सेवारो बाजे आदुवार घिमे जातो बा के पर्छ ए ल ल,
सेवारो कता बस्दै हुनुहुन्छ?
म घरबाटै आएको अहिले, बिमारी छु कि
बस्नु चाहिँ कहाँ बस्नुहुन्छ घर चाहिँ अहिले चाहिँ, हाल बसाइ चाहिँ आश्रमतिर त होइन नि,
घर। होइन अहिले तल घरमै छु।
तल बेलनाईमै?
थ्री चाहिँ पर पर्छ, हामी बसेको टु C1 छिमेकीहरू छ नि, छिमेकीहरू छ, छिमेकीहरूसँग बस्छु घरमा।
ए अनि तपाईँ एक्लै बस्नुहुन्छ कि कोसँग? ए हो, तर तपाईँ अनि बोजू त अनि भर्खरकै पो देख्छु त हो, झन्डै चिनिनँ।
घुँडा दुखेर नि यहाँ यत्रो लौरो लौरो टेक्दै आएको।
बिरामी छ भनेको सुनेको थिएँ, तर मोटो भएर होला कि झन्डै चिन्न। भाइहरूसँग कुरा हुँदै गर्छ?
बात मार्छौँ सानो सानो।
ए
मैले त अझै चिनिसकिनँ त तपाईँलाई त।
म चिन्नु भएन?
अहिले आँखा कमजोरी छ कि मेरो, म
तपाईँ नेम्बाङ होइन, हर्केको मामा होइन?
हर्केको आमा।
अनि म चाहिँ खड्काबहादुरको छोरी।
ए
म मनमा तिनी हौ। चिन्नुभयो अहिले कि चिन्नु भएन?
बुहार पनि आउँछ।
पापा अनि अहिले जानुभयो त मामा आमा बाउ सबै
हामी मन्दिर घुम्नु पाउँदैनौँ बाजे, हामी मन्दिर घुम्नु पाउँदैनौँ
जानु न त, अनि जानु पाउनुहुन्छ।
होइन, हामी बिस्तारै घुम्दै जाउँ न।
हुन्छ। किम्बु एमा यो त कम्ती मिठो हुँदैन त हौ, तर चाहिँ अमिलो हुन्छ है।
यो चाहिँ ल अब हाम्रो चाहिँ उयो त सकेर चाहिँ खाजा खाने कार्यक्रम हुँदैछ। अब हामी चाहिँ यहाँ खाजा खानु आँटेको।
ल पड्किँदैछ।
न
अस्ति क्या हो?
ऊ छ आयो,
मामालाई त
पिस्टन गएको
यहीँनिर होस् न, यहीँ
मामालाई सिङ्गलमा क्या यस्तो
हो बाइक।
यताबाट खिचिदिन्छु नि त। अलिक उता
यता सिन राम्रो आउँदैन,
ओहो भाटा छैन भाटा
सार्नु, म त सार्दिनँ छिटो।
त्यही भएर मैले अघि गर्छु मासु भनेको बाटो
ल छिटो छिटो छिटो, तिमीले चाहिँ पस्क त खानाहरू। ल छिटो छिटो पस्किहाल रेनु।
भाइ।
पस्क्यो भन्दा नि यहाँ टकटक उयो राख्नु न, के हुन्छ
अँ ल्याउ त
ट्रान्सफर ल खानेकुराहरू अनि साङसाङ सेसै गरौँ।
उयो प्लेट ल्याउनु त भाइ।
अलिक यो यहाँ ठिकै छ त हौ। अनि
भुइँमा बस्थ्यो नि, किन
काट्ने छैन खुकुरी।
खुकुरी आज
खाजा खाने कार्यक्रम भइरहेछ। तिरपल सानो रहेछ तिरपल।
यहाँ यस्तो घोचा बनाएर यस्तो उयो पेपर लगाइदिनु पऱ्यो साइडमा।
उठा त
प्लास्टिक पेपर प्लास्टिकहरूले कति भेट्छ है।
भाइलाई एकछिन बोकाउ दुईजनालाई।
अनि त्यो भात सब्जीमा त धुलो पनि एड भयो जस्तो छ त।
धुलो छैन हौ।
अलि यता सार न त, छिटो छिटो रिसाउ, छिटो रिसाइलो छिटो।
अब नाकदेखि कति खाइयो खाइयो। लो त्यो ल
यो तलपट्टि
यता जानु, यता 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 यतै जाने।
यो उसले त एउटा गोटा गन्ती पुग्दैन होला है। उयो चाहिँ दिनु कफी। ल हौ त मामा यहाँ आउनु न तपाईँ आउनु।
मामा तपाईँ आउनु।
ए नानी नखुम्चाइकन बस है। ल
झोला
घाम भयो क्या, घाम फेरि।
मान्छे राम्रो पनि हुनु पर्यो नि त।
ल छिटो
त्यो नानीहरूसँग बस्नु।
कहाँ बस्नु?
यहाँ बस्नु बुढी मान्छे। माङसाम चाहिँ के गरेको त्यहाँ? छिटो आउन हात धुनु, छिटो आऊ, छिटो।
के भयो बाइक त अनि पड्किरहेको त बम जस्तै।
छको
एउटा
ल ल अब यहाँ चाहिँ खानेकुरा।
ठाउँमा चाहिँ रोटीहरू गर्छु। पानी कहाँ छ बाजे? यो खनाइदिइहाल्नु त, म काटिदिनु।
काट त हौ त्यो चट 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 काटेर सबैलाई।
यस्तो साह्रो किन फोन गरेको?
घरबाटै ल्याएको त बनाएर।
आउनु न।
माङसाम यहाँ बस न पिपीसँग। माङसाम यता आऊ, उयो यहाँ मामा चाहिँ यहाँ हुनुहुन्छ। माङसाम
यो काट्ने काम त केटा मान्छेले गर्छ होला।
केटाहरूको छ त भीषण। उयो वाटरमेलन काट त तिमी अलि बलियो छ होला।
छुवालाई छुवाले
म काट्छु।
पानी एक बोटा मलाई दिनु न सोल्टी।
आज चाहिँ आमाको मुख हेर्नु दिनु।
सोल्टी
यसो आमालाई पनि गर्दै गर्ने क्या, यहाँ अरूले यता गर्दै।
मलाई एउटा सोल्टी पानी
रोटी चाहिँ एउटा
ल्या। ल बस उता कहाँ छ बस, यी पानी आऊ यता, यहीँ बस, यहीँ बस, पिपीसँग बस न।
यो मातालाई यहाँ के के आउँदैछ है, नचप्पै नगर्नु नि फेरि।
ल ल ल ल ल बस,
के
माताको यहाँ माता तपाईँ पनि त्यहीँ बस्नु न, म गर्छु।
म नि यहीँ बस्छु ल।
अन्त तपाईँले यस्तो यहाँ म के केहरू ल्याउँछु न खानेकुराहरू।
ल आची लगे कान्छाले टिपेर ल।
अब त के छैन यस्तो यस्तो
छोडिदियोस्। कस्तो राम्रो हावा आयो। Oh my God. Mother's Day आज स्पेसल मदर आमाको मुख हेर्ने दिन, माता औँसीको दिन। खै छोडा पापा यसलाई राख्नु त कान्छालाई तपाईँको काखमा।
खै कान्छा छोरा फेरि
ओहो के गर्न आँटेको यो चाहिँ?
मुनि बस्नु नि, गर्मीले भयो नि त।
ए साह्रै गर्मी भएर
खै जेठा हो यता।
नगर्नु न कान्छे, नगर्नु न। होस् त्यस्तै मैला छ नि बाटै। आया ल ल ल ल ल हुन्छ हौ, त्यतिकै पर्दैन घामैमा एकछिनको लागि। मामाको चाहिँ लिएर आइज न भाग। मामाको सब्जी कुरिलोको सब्जी ल्याइदेऊ त पहिला, बदाम जुस। पापालाई पनि यहाँ मामासँगै बस्नु न पापा, तपाईँ पनि।
म त उ त्यो कफी मात्रै खान्छु,
कफी मात्रै,
अरू थोक लाग्दैन।
रोटी चाहिँ छिची है खान्छ है भाइले त्यो फेरि। आइ छि।
भाइहरू त अहिले त मैले यहीँ राख्छु है।
ऊ मामालाई ऊ सोल्टी त साह्रै छिटो भएर लु, मातालाई त यतै राख्न नि हुन्छ, यहीँ राख्दा के हुन्छ। खाजा खाँदैछ सेबेम खाऊ। मामा अलि उता तान्नु न त्यो तपाईँको सब्जी उयो हुन्छ।
बोदो भयो क्या, बोदो फुर्ती हुन्छ, फुर्ती।
माता औँसीमा त यस्तै पो हो मातालाई त। के अरे छाता छैन नि, यही हो, जाऊ पापासँग बस, छाता त्यही हो।
छाता यहाँ
मान्छे त्यो तिम्रो होइन, यो कसले छुनु लाग्यो? यो त यहाँ त्यत्तिकै राखेको पो त हौ।
जेरी सेरी सबैले
ढुटो भएछ जेरी।
यहाँ सबैलाई
ए एकछिन यो भएन हौ, यो मेरो चप्ली त अगाडि। कफी कफी पनि बाँड त नानी, तिमी कफी बाँड। उयसमा छ युज एन्ड थ्रो कप खोइ। आयो ला, चप्ली नला त कान्छा पनि ले। ओ लु खानु मामा।
बिस्तारै आएर उयो गर्नु न सबैजना।
त्यही बस न।
ए त्यो एउटा
आइज न त पनि यहाँ। आऊ खा मांस।
सबैलाई आऊ, दिमालाई मिठा खुवाउनु आउनु सबैजना।
अघि बिहानै पोलेको, हिजो बेलुका पोलेको होला।
जिलेबी पनि छ है। काका यो लिनुहोस् न।
यहाँ हातै लिएन रहेछ।
यो चाहिँ मिठो हातैले खायो।
बिजन भाइ।
मलाई त भाउजू, म त खाजा खाएर आएको पो त।
त्यही भएर हात धोएर खानु। नानी यहाँनिर एकछिन चेक गर त, सिधा गर, म भन्छु।
निकाल्नु।
ल हाम्रो चाहिँ आज माता औँसी चाहिँ नि पुरा पार्कमा मनाइँदैछ। यो चाहिँ अर्ग्यानिक पार्क हो। यो चाहिँ हाम्रो आर्टिफिसियल होइन, यो चाहिँ नेचुरल पार्क। मान्छेले बनाउँछ मजा मजाको पार्क, हाम्रो चाहिँ यो आफै बनिएको पार्क हो। यो खै कसको बारी हो भा लखेट्ने हो। अनि मजाले बसेर खाइरहेको छु।
मामा यता हेर्नु।
आइज नि त पनि यहाँ बस्न, भाइ पनि आइज।
एकछिन, अहिले होइन।
खै यहाँनिर।
लु बिसान।
भिडियो खिच्दै गर ल एकछिन। आऊ न रेणु पनि बाँडिसक्यौ। कफी खोइ त बाँड्यौ।
कप लिन जाँदैछ। कप त लिएको रेणु त। Mother's day.
खोइ छोरालाई मुइरहन्छ खोइ।
छोरा नलिनु भनेर। वाटरमेलन मात्र खानु हुने रे
उयो त खाँदा हुन्छ नि छोराले।
मामाको यहाँ मदर्स डे आयो, छिटो यता गर त।
भाउजू कस्तो भइरहेछ त आज?
वाटरमेलन। यस राम्रो।
राम्रो भइरहेछ नि दाजु?
3 बजी उठेर पकाएको होइन मैले।
दामी।
रेणुले पकाएको 3 बजी उठेर।
काका अनि दाजुहरूलाई कस्तो भइरहेछ त?
ठिकै भयो, एकदम दामी।
रोटी त खानु नि।
हँ?
Happy Mother's Day. यहाँ के छ?
पापा चाहिँ पापा डे पनि
यहाँ के छ? लु लु आँखा चिम गरेर खोल्ने, एकछिन नखोल्ने। एकछिन ल।
लाउनु न त, खोलेर लाउनु।
खुवाइदिएको छुइनँ मुखमा मिठो चाहिँ। मिठो चाहिँ खुवाइदिएको छुइनँ एकछिन।
खुवाइदिएन त।
लु खुवाइदिन्छु। बिसान photo. Happy Mother's Day. Happy Mother's Day.
मातालाई हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, यति राम्रो मान्छे बनाइदिनु भएकोमा।
ह्याप्पी मदर्स डे सबैजनालाई। मेरो मामा चाहिँ मदर्स डेमा नि यति सुन पाएर मक्ख परिरहेछ हो, म सक्दिनँ होला हौ।
पापा सबै हाम्रो खिच्दैन।
ल ल ल, एकछिन न मामा भन्नु त के भन्नुहुन्छ?
सिक्री ल्याउनु भएको थियो, अहिले कन्ठा ल्याउनु भएको छ, आगो च्याप्टे सुन ल्याउनु।
मलाई रोटी होइन है।
रोटी अब त्यहाँ
माथि शिरमा। मेरो नानीहरू एकदम भाग्यमानी, ज्ञानी ध्यानी हुनु, फेरि चेप्टे सुन शिरफुल शिरबन्दी
सबै लिएर आउनु। ल सुन्नुभयो नि नाना?
सुने।
के पापाले चाहिँ खोइ के हो अनि? सबै प्रोग्राममा सकेर चाहिँ अहिले फेरि हामी यहाँ आएको छौँ।
भागमा सचिवालय रहेको छ।
ड्राइभरहरूको भुँडी।
अनि म सिसा लाएँ नि त।
कस्तो हँसाएको कि अघि एउटा कस्तो चलाएको रहेछ कि उताको बिस्तारै जान्छ होइन हाम्रो अगाडिको, अनि खान्छ भनेर, अनि हाम्रो पछाडिको चाहिँ फेरि वाक्क यो बोल्ने कराक गर्ने।
छोडिदिन्छु होइन।
को बोल्ने?
हो।
दाजु को बोल्ने हो? अहिले बोल्दै गर्ने को हो? होइन हौ।
ऊ सानो बहिनी बोलिरहेछ।
मलाई त अब डिफेन्डर त कुदाउनु जस्तो छ नि त, उनीहरू जस्तो त कहाँ हुन्छ? झन् डिस्टेन्स मेन्टेन।
को को बाउ छोरा? हाम्रो पापाले चाहिँ पुरा 1 लाख यो बाटोमा 1 लाख सहयोग गर्नुभएको अरे हाम्रो पापाले चाहिँ। अनि पापाको चाहिँ एकदम धन्यवाद पत्र कि छ। Rich father.
तीर्थमार्ग संरक्षण समितिका अध्यक्ष श्री गङ्गा प्रसाद प्याकुरेलज्यूलाई यस सम्मानित सभाको सभाध्यक्षको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक
को चाहिँ को दिल्लीको पानेको?
अनुमति माग्दै म
अनि कहाँसम्म लगिदिनु पर्ने?
अघि बढाउन चाहन्छु।
ए पछाडि आँट्छ त अनि।
अतिथिको
त्यो फुच्ची नानी छ नि बहिनी, उसलाई यहाँ अगाडि यहाँ राख्दा नि आँट्छ।
गरिमामय अवसरमा जनताको विश्वास र आकांक्षालाई आत्मसात गर्दै राष्ट्र निर्माणका यात्रामा समर्पित नेतृत्वका धनी, शालीन, भद्र तथा स्पष्ट वक्ताको रूपमा परिचित इलाम क्षेत्र नम्बर 2 का प्रदेश सभाका सदस्य माननीय श्री गोविन्द गिरीज्यूलाई यो सम्मानित सभाको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु।
छ आँट्छ। जानुमा पापा, हाम्रो धनी पापा। 1 लाख सहयोग गर्नुभएको अरे हाम्रो पापाले चाहिँ यहाँ बाटोमा। सुकेट बहिनी, सुकेट बहिनी।
र यसै नै विशेष अतिथिको आचरणको निमित्त
हाम्रो पापाको पनि नाम एनाउन्स गर्छ होला भनेपछि 1 लाख सहयोग गर्ने होइन मामा?
देउमाई नगरपालिकाका नगर प्रमुख श्री सूर्य पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
के गर्छ गर्दैन। अनि देउको लिएर आएछ, पापा इन्डिया गएको थियो, अनि मैले नै यो व्यवस्था पारेँ नि।
र यसै नै विशेष अतिथिको आचरणको निमित्त हाई नगरपालिकाका नगर प्रमुख श्री
देव क्लासै लिएर आएको घरमा? कसले लिएर आएको
समितिहरूले।
खम्बा सिंह लिम्बूज्यूलाई पनि म हार्दिक अनुरोध व्यक्त गर्दछु।
पापालाई? अनि समितिले ठगै देव क्लास राखेर 1 लाख,
र यसै नै विशेष अतिथिको आतिथ्य ग्रहणको
1 लाख मात्रै 8,000 नि।
1,08,000।
निमित्त हाङसेबुङ गाउँपालिकाका अध्यक्ष श्री हेमन्त राईज्यूलाई पनि म हार्दिक अनुरोध व्यक्त गर्दछु। र
मङ्सी मामक साबा पवित्र हाङमा लिङ्दे।
चिरायु रहन्,
मङ्सी मामक साबा पवित्र हाङमा लिङ्दे।
चिरायु रहन्,
बुलुकी माक्सिम दर्शन तीर्थ मार्ग।
सफल पारौँ,
बुलुकी माक्सिम दर्शन तीर्थ मार्ग।
सफल पारौँ,
बुलुकी माक्सिम दर्शन तीर्थ मार्ग।
सफल पारौँ।
विश्व शान्ति तथा मानव एकता।
जय।
विश्व शान्ति तथा मानव एकता।
के भन्छ? कायम राखौँ, कायम राखौँ।
मानव एकता। सम्पूर्ण धर्मावलम्बीहरू,
एक हौ,
सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, किराँत अङ्साम साम्यो, किराँत अङ्साम साम्यो, किराँत अङ्साम साम्यो।
एक हौ, एक हौ।
मैगो मङ्सीमा महागुरु फाल्गु नन्द, मैगो मङ्सीमा महागुरु फाल्गु नन्द, मैगो मङ्सीमा महागुरु फाल्गु नन्द,
अमर रहोन्, अमर रहोन्,
मङ्सीमा लिँदैन आत्मानन्द सिंह, मैगो मङ्सीमा लिँदैन आत्मानन्द सिंह, मैगो मङ्सी मामक साबा पवित्र आङमा लिङ्दे, मैगो मङ्सी मामक साबा पवित्र आङमा लिङ्दे।
चिरायु रहोन्, चिरायु रहोन्, चिरायु रहोन्,
गाउँमे लिङ्दै बुलुङ्गी माक्सिम दर्शन तीर्थ मार्ग, गाउँमे लिङ्दै बुलुङ्गी माक्सिम दर्शन तीर्थ मार्ग।
सफल पार,
विश्व शान्ति तथा मानव एकता, सम्पूर्ण धर्मावलम्बीहरू।
कायम राखौँ, एक हौ।
धेरै धेरै अब भने म तामाङ मामाङजीहरूको स्वागत अनि सम्मानका निमित्त मलाई माग सेवामा साथ दिनु सम्पूर्णलाई अनुरोध गर्दै मलाई धार्मिक नाराहरूमा साथ दिने अनुरोध गर्न चाहन्छु। टेक नेत सुम